अभियन्ता यी चाहिँ दाइ हुनुहुन्छ र उहाँ चाहिँ कति भयो
हजुर, आज 8 दिन भयो उभिएको यहाँ।
के भन्नुहोस् न,
हजुर, म यहाँ चाहिँ अब 8 दिनदेखि होइन काठमाडौँ महानगरपालिकाबाट सडक, साइकल, गाडा र परम्परागत व्यवसायहरू, खर्पन नाम्लोबाट व्यवसाय गर्नेहरू मानिसहरूको हकमा जुन चुनावभन्दा अगाडि मेयर उपमेयरबाट बाचा थियो कि यो सहजै व्यवस्थापन गर्न सकिन्छ, काठमाडौँमा हुँदा खाने वर्गलाई पनि ठाउँ छ, दुई छाक खानलाई होइन, बच्चा बच्चीलाई स्कुल पठाउनको लागि होइन, एउटा सादा जीविकोपार्जन गर्नलाई चाहिँ सडक व्यापार गर्ने ठाउँ छ, तर त्यसलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने जुन उहाँको कुरा थियो, वैकल्पिक स्थान, वैकल्पिक समय र एउटा भनौँ न पर्मिट फीहरू लिएर नीति, त्यो नीतिअनुसार लाइसेन्सिङ फीहरू लिने नीतिअनुसार चाहिँ व्यवस्थापन गर्न सकिन्छ। यस्तो अभ्यास विभिन्न अन्तर्राष्ट्रिय सहरहरूमा पनि भएको छ भन्ने जुन उहाँको कुरा थियो, नगर प्रहरी हिंसक हुनु पर्दैन, नगर प्रहरी व्यवस्थापकीय हुनसक्छ भन्ने जुन कुरा थियो, त्यही विषय चुनाव अगाडि उठाउनु भएको र आज त्यही विषयमा कमी कमजोरी देखिएको भएर हामीले जवाफदेहिता माग गरिरहेका छौँ।
जति अहिले यी भाइले छन्, यी भाइ किन आइपुगे भन्ने जिरोमा प्रश्न उठ्यो नि, त्यसको लागि त्योभन्दा यहाँ
के भन्नु नि हजुर, यो अभियानको बारेमा के भन्नु नि?
होइन, उहाँले भन्नुभएको सठिक सही छ। उहाँले उठाउनु भएको साना साना सानालाई उठाउने कुराहरूलाई समेट्नु भएको रहेछ, यही समर्थन जनाउन आएको हो म पनि। उहाँले उठाउनु भएको माग चाहिँ धेरै राम्रो छ, ठिक छ।
दर्शकवृन्द, अहिले ट्रान्सपोर्ट व्यवसायीहरू
लेख्दा त यस्तो समय लेखेको छ, उसले पनि लेख्यो भने त उसको नियतमै प्रश्न गर्नुपर्ने। म त बोलिरहेको होइन, के भन्न चाहँदैन।
के भन्नु?